र आज 71औँ अखिल भारतीय सहकारी सप्ताहको समापन समारोहमा विशेष गरेर उपस्थित हुनुहुने हाम्रा कोअपरेसन डिपार्टमेन्टका सचिव म्याडम ग्लोरिया म्याडम र यसरी नै यसै कार्यक्रममा उपस्थित प्रिन्सिपल रेजिस्ट्रार म्याडम र अति आदरणीय सिकोनका चेयरम्यान साहब डाक्टर मङ्गलजित राईज्यू, यसरी नै माननीय भाइस चेयरम्यान श्री पीपी शर्माज्यू र अति आदरणीय बोर्डका सदस्यगण र आज यस कार्यक्रममा विशेष गरेर उपस्थित हुनुहुने हाम्रा भूतपूर्व एडभाइजर श्री बीबी छेत्रीज्यू र यसरी नै सामाजिक कार्यकर्ता श्री डेनिस राईज्यू लगायत आज यस कार्यक्रममा उपस्थित जिल्ला पञ्चायतगण, आज विभिन्न विभागबाट आउनुहुने हाम्रा डिपार्टमेन्टका अफसर्सहरू र आज यस कार्यक्रममा आउनुहुने हाम्रा कोअपरेसन डिपार्टमेन्टका अधिकारीगण, आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, मेरा प्रेसका साथीहरू, र आज 71औँ अखिल भारतीय सहकारी सप्ताहको समापन समारोहमा प्रमुख अतिथि भएर यहाँ उपस्थित हुने अवसर प्राप्त गर्नु मेरो लागि गर्वको विषय हो। यो ऐतिहासिक अवसरले हामीलाई सहकारी आन्दोलनको ऐतिहासिक योगदान र भविष्यको सम्भावनाहरूको समीक्षा गर्न महत्त्वपूर्ण मञ्च प्रदान गरेको छ। यस वर्षको सहकारी सप्ताहको विषयवस्तु विकसित भारत निर्माणमा सहकारीहरूको भूमिका ले सरकारी क्षेत्रको महत्त्वलाई थप सशक्त रूपमा उजागर गरेको छ। सहकारीहरूले देशको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा खेलेको भूमिकालाई अब दिगो र समावेशी बनाउँदै भविष्यमा अझ बलियो बनाउनु पर्ने आवश्यकता छ। सहकारी आन्दोलनको मूल उद्देश्य भनेको साझा प्रयास, समानता र एकताको माध्यमबाट समुदायलाई सशक्त बनाउनु हो। चाहे त्यो ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने कुरा होस्, कृषकहरूलाई आत्मनिर्भर बनाउने होस् वा लघु उद्यमीहरूलाई सहयोग पुर्याउने होस्, सहकारीहरूले सधैँ भारतको विकास यात्रा अगाडि बढाउन महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। विकसित भारत भन्ने अवधारणा केवल आर्थिक विकासमा सीमित छैन। यो एक न्यायपूर्ण, आत्मनिर्भर र दिगो समाज निर्माणको प्रतिबद्धता हो। सहकारीहरूले यस यात्रामा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्, चाहे जैविक कृषि प्रवर्धन होस्, ग्रामीण रोजगारी सृजना होस् वा स्थानीय उद्यमहरूको प्रोत्साहन होस्। सहकारीहरू विकासको आधारस्तम्भ हुन्। यहाँ सिक्किममा पनि सहकारीहरूको सफलता प्रेरणादायक छ। जैविक खेती, पर्यावरणीय संरक्षण र स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन सहकारीहरूले खेलेको भूमिका उदाहरणीय छ। अब हामीलाई यो मोडललाई देशभर लागू गर्ने जिम्मेवारी लिनुपर्छ। तर समयको माग अनुसार सहकारी क्षेत्रमा केही सुधार आवश्यक छन्। सहकारी व्यवस्थापनमा पारदर्शिता, नयाँ प्रविधिको प्रयोग, युवाहरूको सक्रिय सहभागिता र महिला सशक्तिकरणको सुनिश्चितता हाम्रो प्राथमिकता हुनुपर्छ। सहकारीहरूले आत्मनिर्भर भारत अभियान र दिगो विकास लक्ष्यहरूलाई पूरा गर्न सशक्त योगदान पुर्याउन सक्छ। यस सप्ताहको समापन समारोहमा म यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूलाई सहकारी आन्दोलनलाई अझ उचाइमा पुर्याउने अभियानमा सक्रिय भूमिका खेल्न आह्वान गर्दछु। सहकारीहरूको मूल भावना सहकार्य, समानता र दिगोपनलाई आत्मसात गर्दै विकसित भारत, विकसित सिक्किम निर्माणमा सहकारिताहरूको योगदान सुनिश्चित गरौँ। अन्तमा म 71औँ अखिल भारतीय सहकारी सप्ताहलाई सफल बनाउन आरोत्र लागि पर्ने सम्पूर्ण आयोजकहरू, सहभागीहरू र सहकारी नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूको यो प्रयासले सहकारी आन्दोलनलाई नयाँ ऊर्जा प्रदान गर्नेछ भन्ने आशा व्यक्त गर्दछु।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।